त खुट्टा तानी हाल्छन्।
पँधेला र चिया पसल घोडा काट्न थाल्छन्।
एउटाको प्रगतिमा अर्को यहाँ चल्छ।
यो पाराले अब देश कसरी चल्छ?
राई बेली राई बेली राई बेली। सबै गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खोलेर राजनीतिकै खेल्छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो कस्तो राई बेली राई बेली राई बेली राई बेली।
ओम जय जगदीश हरे, पत्नी जय जगदीश हरे। जाडो महिनामा पतिलाई छोडी, जाडो महिनामा पतिलाई छोडी माइत जान कति परेको। ओम जय जगदीश हरे। कि दुई कि फुई भन्छन् जाडो महिना भगाउनलाई, चिसो रात कटाउँदैछु म, चिसो रात कटाउँदैछु म, हर साँझ तिम्रै भजन गाई। ओम जय जगदीश हरे। कि दुई कि फुई भन्छन् जाडो महिना भगाउनलाई, चिसो रात कटाउँदैछु हर साँझ तिम्रै भजन गाई। थरर काम छुट्छ खुट्टा तात्ने होइन कहिल्यै, पत्नी खुट्टा तात्ने होइन कहिल्यै। सुत्ने बेलामा ज्यान गनायो भनी करकर गरिरहन्थ्यो जहिल्यै, पत्नी करकर गरिरहन्थ्यो जहिल्यै। 3 महिना ननुहाए पनि अहिले झन्, 3 महिना ननुहाए पनि अहिले आनन्द छ तिमी छैनौ अहिले। ओम जय जगदीश हरे। जाडो महिना ज्वाइँलाई एक्लै पार्ने, जाडो महिना ज्वाइँलाई एक्लै पार्ने, पापी रहेछ ससुरा बाउ, पत्नी पापी रहेछन् ससुरा बाउ। धर्म कर्म गर्न मन छ भने ससुरा बाउ छोरी लिएर ज्वाइँको घर आऊ। फोटोले सुद्धा पानी फाल्छ भन्नु मिलेन।
के हो तपाईँ त मलाई देख्दा नि तर्सिन लाग्नुभयो त अब त।
होइन, त्यस्तो होइन,
अनि निथ्रुकै हुनु भएको छ त।
होइन होइन, त्यहाँ भित्र पूजापाठ गर्दै थिएँ अनि ढोग्ने बेला त्यो कलशको पानी सबै खसेर पुरै भिजिहाल्यो भने
ए म माइत जाँदा त हजुरको नि मन जाँदो रहेछ त अहिले त धर्म कर्ममा।
तै आफ्नो परम्परा धर्म संस्कृतिलाई मान्नु परेन भन्नु मिलेन।
ले के हो भाइ, यो कपाल रातो पार्दैमा, कानमा मुन्द्रा लाउँदैमा र कुकुरको यो लाउने सिक्री झुन्डाउँदैमा डन भइन्छ? के हो, के खाने यहाँ?
बन्ठुसँग बोल्ने शैली अलि मिलेन भाले, सुधारेर बोल्ने गर। बन्ठुसँग बोल्ने शैली अलि मिलेन भाले, सुधारेर बोल्ने गर।
एकछिन पक, मेरो फोन आयो। हेलो, अँ भन केटा। आज म एउटा फ्याउरीको शिकार गर्न हिँडेको, यहाँ बाटोमा एउटा फ्याउरो फेला परेर यसलाई शिकार गर्नु पर्ला जस्तो। एकछिन फोन राख त। के हो भाइ? ल
भाले
ओइ बन्ठ्यु कि लन्ठ्यु, अबदेखि मसँग न्यु खोज्छस् खोज्दैनस् भन त।
खोज्दिनँ, तपाईँसँग किन नखोज्नु? तपाईँ कहाँ पुग्ने हो? बरु बस्नुहोस्, म पुऱ्याइदिन्छु तपाईँलाई।
तँ जस्तोको बाइकमा जानु छैन मलाई, यहाँ जुत्ता यार जुत्ता, जा त आफै।
ल बन्ठु कि लन्ठु, नेपालको मान्छे रहेछ।
चटपटे भाइ, ए चटपटे भाइ, बोल्दैन त चटपटे।
ए मेयर साहब आउनु भएको छ, किन होला?
सङ्क्रान्ति आयो भाइ, बजारमा गएर अलिकति फल तरुल किनेर ल्याउनु पर्यो।
ए सङ्क्रान्तिमा खत्रै तरिकाले खानु हुने हो कि क्या हो?
हो ल, यहाँ 250 छ, यसको टन्न वन तरुल लिएर आऊ है। ल जाऊ लिएर।
अब 250मा त्यो पनि टन्न।
वन तरुल नि फेरि बिर्स्यो ल।
ल ठिकै छ, बनै तरुल होइन त?
हो भाइ।
ल ओके, ल 250 वन तरुल। साँच्ची के पो ल्याउनु भन्थ्यो? ए वन तरुल, वन तरुल, वन तरुल, यसको पनि वन तरुल, वन तरुल, यसको पनि वन तरुल। होइन, कसले चाहिँ ढुङ्गा यहाँ राखेको? यो ढुङ्गालाई त म तैँले मलाई लडाउने। ल ल तँलाई यो त कस्तो यार, साँच्ची के तरुल पो ल्याउने भन्थ्यो? के तरुल पो साँच्ची त?
ओ भाइ, मलाई चिनेछ?
ए किन थाहा पाइराख्नु पर्यो र तपाईँको नाम? यहाँ आफूलाई तरुलको नामै बिर्सेर तनाव भइरहेछ।
मेरो नाम चाहिँ चिन्नु छैन, तरुलको नाम नचिनेर चाहिँ यत्रो टेन्सन।
ए कस्तो कस्तो मान्छे भेटिन्छ यार बाटोतिर।
ओ भाइ, मलाई चिन्छौ? बन्ठु हो, बन्ठु।
बन्ठु तरुल, बन्ठु तरुल, बन्ठु तरुल हो, बुझे बुझे, बन्ठु तरुल।
कस्ता कस्ता मान्छे हुन्छ नि।
मेरो मोबाइलमा पैसा सिद्धो क्या भाले, पैसा हालिदेऊ न।
कुल फ्याउरी कुल। अब यो कपाल हेरेर कुरा गर के कति ब्यालेन्स चाहियो भन्न त।
जम्मा 250 हो क्या भोइस प्याक लिनलाई।
ए जम्मा 250। त्यो सिकटे दाजुलाई फोन लाग त, त्यसले काहीँ न काहीँबाट आइडिया लाएर पैसा कमाएकै हुन्छ। फोन गर त, त्योसँग हुनसक्छ।
कहिले फोन गरिदिन्थ्यो यसरी यसले, किन फोन गरे होला?
हेलो सिकटे दाजु, 250 जति ब्यालेन्स हालिदिनु न।
अँ भन्, त्यत्रो 250 चाहिँ किन नि?
भोइस प्याक लिन क्या, कस्तो आनन्दले घन्टौँ घन्टौँ कुरा गर्न पाइन्छ। जसरी नै हालिदिनु न ल प्लिज।
सक्दिनँ म, कति नै राख्न दिए झैँ कुरा गर्छे।
ल ल नहालिदिने भए म पनि फेरि कुनै बेला काम लागौँला नि।
ल ल ल म हालिदिउँला,
हालिदिन्छ अरे ब्यालेन्स।
ल ल दाइ पछि गर्छु ल, ब्यालेन्स हालिदिएपछि।
ल ल ल म हालिदिउँला। कस्तो हुन्छ कि यो केटी मान्छे जाँदा सके फकाएर माग्ने, नसके घुर्क्याउने, त्यति गर्दा नि भएन भने थर्काएर पनि माग्ने। कस्तो नदी पनि हुँदैन। अब साथा पैसा छैन, अब कहाँबाट ल्याउने होला त? यसको साथा यत्रो पैसा छ त हातभरि लिएर हिँडेको छ, यसको पैसा कसरी फुत्काउने होला? ओए चटपटे यहाँ आइज,
किन
हातभरि पैसा लिएर हिँडेको छ त कहाँ हिँडे?
कहाँ हिँड्नु नि अब? बन्ठु तरुल लिने हिँडेको बन्ठु। अब सङ्क्रान्ति आउँदैछ माघ 1 गते, माघे सङ्क्रान्ति होइन त?
भोलि नि माघे सङ्क्रान्ति त।
हो भोलिकै लाग्यो भनेर त यहाँनिर ट्याक्क तरिकाले बन्ठु तरुल किन्न हिँडेको म।
तरुलको नाम सुद्धा राम्ररी थाहा छैन, वन तरुल भन्न, वन तरुल।
हो हो, वन तरुल पो त साँच्चै त बन्ठु तरुल भनेपछि है मैले
अहिले मेयरले गाला साला फुट्ने गरी हान्छ अनि थाहा हुन्छ। तँलाई ओरिजिनल वन तरुल चाहियो होइन त?
एकदम प्युर।
यसो गरौँ, मेरो घरमा तरुल टन्न छ, अब मेरो स्वास्नी माइत गएकी छ, एक्लैलाई धेरै तरुल चाहिने होइन। कसैले दियो भने यसो उसिनेर दिएको ठाउँ एउटा टुक्रो क्वाप्प खान्छु, नभए त्यहीँ आएर खाउँला। तरुल तँलाई जा, यो पैसा मलाई दे.
ए त्यसो भने त यो पैसा मै राखेको त फेरि दिँदा भइहाल्यो नि वन तरुल त।
कहाँ हुन्छ त्यसरी? त किन्नै हिँडे पैसा बरु म तँलाई पछि यसो मिलाएर दिउँला, अहिले यो पैसा ले।
हुनु पनि हो, माथिसम्म के पुग्नु, साथी छ नि घरमा त।
हे ओरिजिनल वन तरुल छ, मेयर छक पर्छ, कहाँबाट ल्याएको भनेर सोध्छ।
ल 250को कति छ दिनु पर्यो।
ल तरुल दामी तरुल छ मकहाँ,
ल जसरी पनि है,
एकदम ओरिजिनल वन तरुल चाहियो होइन भने त्यही छ त मकहाँ, भएकै त्यति हो।
एकदम एकदम। लु जाउँ लु जाउँ।
अब खासै भन्ने हो भने तरुल खाने चिज पनि होइन, यो जङ्गली जनावरले खाने चिज हो। यो रुखका दरा खोतलेर खाने गरेर मान्छेले।
अझ आइरहेछस् भने त
ल नआउनु त अनि आज त जसरी हुन्छ तरुल लिएरै जाने हो।
यसो दिउँसोतिर फुत्ता आएर लय हुँदैन?
दिउँसो लानुको साटो र अहिले लानुको साटो एउटै होइन, मलाई हतार छ। आज त जसरी तरुल लिएर जाने नै हो म।
मेरो त्यहाँ पर एकजना मान्छे नभेटिनु हुन्छ, म त्यहाँ मान्छे भेटेर आउँछु अनि त मेरो घरमा आइदिनु है। म हिँडेँ।
लु यस्तो 12-27 को कुरा नगरे खुरुक्क लाने, आजै लिने जाने।
तरुल त ल्याइयो, बच्चाहरू आउने हुन् कि नआउने हुन्, यत्रो तरुल कसरी खाइसक्नु? खै आएन।
के गरे यो? के 50 रुपियाँ बढी भयो कि मलाई यति?
लग्यो म।
खोइ मेरो तरुल, यहीँ राखेको तरुल कसले लग्यो मेरो तरुल?
ल बस घरमा
झन् माघे सङ्क्रान्तिमा सबै परिवार बसेर उसिनेर खाउला भनेर ल्याएको तरुल बाटैमा अपहरण पर्यो नि।
अचम्म चिन्ते भए पनि यहाँ कुइन्टलका कुइन्टल सुन हराउँदा त केही मतलब छैन, नाथे तरुल एउटा छेसको हरायो भनेर रुनै पर्छ त चिन्ते भए पनि। के गरौँ त है चिन्ते भए, के तरुल हरायो भनेर यदि सार्वजनिक बिदै दिउँ त म नगरपालिकाबाट?
होइन मेयर साहब, यतिखेर मेरो तरुललाई कसले मार हानिसक्यो। ल मेयर साहब, अब तपाईँ किने भनिदिनुहोस्।
कति नि मैले लिएर मैले हराइदिए जस्तो कुरा गर्छन् त। होइन खै त तरुल?
तरुल त हरायो त।
सबै तरुल हरायो हरायो भन्छन्। होइन यो तरुल चाहिँ लाँदो रहेछ, कसले हो?
सुन त फ्याउरी, अनि तैँले त्यो 250 को प्याक हालेर चाहिँ कसलाई कल गर्छस्?
कसलाई कल गर्नु नि, तिमीलाई गर्छु नि।
बाबा गफ नदे ल, तैँले रातभरि अरूसँग बोल्छस्, मलाई थाहा छ त्यो कुरा।
होइन के, म रातभरि तिमीलाई फोन गर्छु है।
ए नढाट, अहिलेसम्म तेरो कल आएकै छैन मलाई।
भालेसँग बसेर मस्त कुरा गरेर मैले पैसा हालिदिनु पर्ने। त भालेलाई पख भाले एनटिसी भनेर सेभ गरेको छु यसको नम्बर पनि।
के हो भाइ फ्याउरी, नयाँ नम्बरबाट कल आइरहेछ त,
उठाउनु उठाउ, लाउड स्पिकर बनाऊ।
लाउड पार्नु र।
अँ
हेलो,
हेलो, को बोल्नु भएको? मैले त चिनिनँ त।
अस्ति सँगै सुत्ने बेला चाहिँ चिन्ने अनि अहिले चाहिँ चिन्दिनँ भन्ने कस्तो मान्छे होला के?
कहिले सुते म तसँग? को होस् त भन् त?
के हो मिस्टर, कपाल रातो पार्दैमा कपाल ठडाउँदैमा आफूले आफूलाई चाहिँ डन सोच्नु थाल्यौ कि के हो? मेरो पेटमा तिम्रो बच्चा हुर्किरहेछ,
म जस्तो कुमार केटालाई ब्याटको बोका बनायो नि त यसले त।
मलाई अरू कुरा थाहा छैन। म तेरो घर आएर झुन्डेर मरौँ कि मलाई स्वीकार्छस्?
के हो भाइ, पुरै केटीको पारामा मोबाइलबाट कुरा गरिरहेको छौ त, कोसँग के कुरा गर्दैछौ?
नाटक नाटक के हुन्छ नाटक। अब पर्सि नयाँ वर्ष आउँदैछ होइन, अब 2 महिनापछि त नयाँ वर्ष आउँछ, नाटकको रिहर्सल गरिराखेँ कि। हेलो, तपाईँले थर्काइसी मान्छे गला बस्यो यार, उहाँ सांस्कृतिक कार्यक्रम हुन्छ नयाँ वर्षमा, अनि नाटक गर्नुपर्छ, म केटी बनेर नाटक गर्ने भनेर यहाँ यत्रो गरेको छु। गाउँमा कार्यक्रमको आयोजना गर्नु परेन, रमाइलो हुनु परेन, गाउँलेलाई रमाइलो गर्नु पर्दैन। के तालको मान्छे होला यार सरभर पनि। म केटी बनेर कुरा गर्न लागि नाटक।
नाटक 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 पनि यस्तो झाडीमा आएर लुकेर केटीको आवाज बनाएर गरिदिन्छ। चाहिने कुरो छैन, नचाहिने कुरो।
अनि के सर खुल्ला ठाउँमा लाज लगाइहाल्छ नि, के घारीमा आएर चाहिँ नाटक गर्न आउने हो र? के घारीमा चाहिँ तपाईँ जस्तो त्यो खुल्ला दिशा पिसा मुक्त क्षेत्र घोषणा गरे ठाउँमा चाहिँ तपाईँ जस्तो मान्छे मात्र घारीमा फुत्त छिर्नु मात्रै एउटा नेउपाने डाक्टर थियो, तपाईँ थाल्नु भएछ घारीमा छिर्नु।
अब साह्रै अप्ठ्यारो परेपछि घारी नछिरेर कहाँ जानु त नि? बाटामा हिँड्दै थिएँ, अप्ठ्यारो पऱ्यो, छिर्नु परेन।
भन्नु मिलेन, भन्नु
भन्नु मिलेन।
स्वास्थ्य शारीरिक पढाउने मास्टर यो जाडो महिनामा धेरै चिया खाने होइन पाइने पैसा।
तेरो त अनुहार पनि हेर्न मन छैन मलाई।
नहेरेदेखि आँखा चिम्म गरेर आँगालो मार्न त।
जाऊ अब तिमी मसँग बोल्नु पर्दैन।
ए फ्याउरी फ्याउरी कुल भाले कुल। अन यो को हो के अब मेरो जिन्दगीमा भिलेन खेल्ने? कस्तो होला, कसले चाहिँ भिलेन खेल्यो क्या मेरो जिन्दगीमा? छ्या,
बाबु अनि कसले हिरोको रोल खेल्नु पर्यो त तिम्रो जिन्दगीमा? नुनका कुखुरो जस्तो गर्दै हिँडेको छ त, के भयो?
हेर्न सिकटे दाजु, कुन चाहिँले मेरो यो के फोन गरेर मेरो गर्लफ्रेन्डसँगै छुट्याइदियो।
तिमीहरूको पारा नै त्यस्तै छ त, कपाल रातो पार्दैमा, यसरी ठड्याउँदैमा, यो के डाँडा काँडा पुरै त्यो बारी चाहिँ बँदेलले जोते जस्तो पार्दैमा, कालो चस्मा लाउँदैमा, यस्तो भ्याङ्लो लाउँदैमा, लप्पनी भए हामीलाई लाउनु नआउने, हाम्रो ज्यान नभए मान्छे हो हामी।
हेर्न त्यो फ्याउरीले छोडेर गयो दाजु, फकाइदिएन प्लिज। हेर्न यो के गर्नु,
अब मैले केही काम नपाएर तेरो गर्लफ्रेन्ड फकाउनु पर्ने भयो नि त।
तँलाई ब्यालेन्स मागिरहेको थिएँ, कसले फोन गर गर केटीले, यस्तै भयो।
म त पैसा पुऱ्याउनै आएको हो त, यहीँ पैसा सर लगेँ हेरेँ, आज कमाइ यति हो यी ए दिउँला नै भनेर आएको, भागी चाहिँ तेरो गर्लफ्रेन्ड। अब भयो, अब यो पैसा मैलाई भयो।
के गर्नु गर्नु खोइ।
अब यसो गर बाबु, डाडुमा पानी तता, डोकामाथि जाड गर्लेममा हाम फालेर डाडुको पानीमा डुबेर मर।
के भन्छ यो?
के भन्छ एउटा त अब गर्लफ्रेन्ड सुद्धा सम्हाल्न नसक्ने, लभ गर्ने, आफूले स्वास्नी सम्हाल्न नसकिरहन उसको गर्लफ्रेन्ड फकाइदिए त कहाँ जान ला जा।
ल हेर्न, मुटु कमजोर भएकोले यसले पनि ढकेलिन्छ। कस्तो सिकटे रहेछ।
तरुल सङ्क्रान्तिको पहिलो दिन यति राम्रो तरुल कसले छोडेर गएछ? लानुपर्छ कि क्या? होइन, यो छोडेर यता कतै कोही गएको हुनसक्छ। मास्टर जस्तो मान्छे यो तरुल बोकेर ठ्याट्ट देख्यो भने त चोरको दोष लगाइन्छ। त त्यो गर्नुभन्दा बरु छोडिदेऊ, नखाने।
तरुल कसले छोड्यो होला त यसरी तरुल? घरमा छोरीले नि वन तरुलले भन्थे, कति राम्रो तरुल रहेछ, कसले छोडे होला? अजिङ्गरको आएर दैवरले जुरा भने जस्तो भयो। उता छोरीले तरुल लिएर आइयो भन्थे। अब हामीले चाहिँ मजाले खान पाइने भयो सङ्क्रान्तिमा यति मिठो तरुल। कसले छोड्यो? जसले छोडोस्, म त लिएर हिँडेँ।
के हो म्याम, माइत बस्न रहर पुगेछ त, आउनुभएछ तपाईँ। मलाई हतार छ, म चाहिँ लागेँ।
होइन, मान्छेलाई के भएको? अर्काको खोज नीति गर्नुपर्ने होइन, खाएको नि पच्दैन क्या हो मान्छेलाई, के भएको अचम्म।
ओहो मेयर साहब नमस्कार।
नमस्कार नमस्कार। ओ बुद्धिजीवी सर, तरुल त साह्रै राम्रो ल्याउनु भएछ, कतिमा लिएर आउनुभयो?
के पैसा कुरा गर्नुभएको मेयर साहब, साह्रै राम्रो छ, पैसा त कुरै भएन नि मेयर साहब।
मैले नि एउटा हरिलठकलाई किन्न पठाएको थिएँ, खै अहिलेसम्म मुन्टिँदैन, चितवनतिरै गएको कि के हो अत्तो पत्तो छैन।
कृषि प्रधान देश हाम्रो, त्यहाँ माथि पनि तपाईँ यो देशको चाहिँ मेयर साहब, तपाईँकै घरमा चाहिँ यस्तो तरुल फलाउनु हुन्न भने कसरी चाहिँ कृषि प्रधान देशको चाहिँ मेयर भन्ने तपाईँलाई हामीले? तपाईँका त यस्तो एउटा ल्याएर यसो ठ्यास्स रोपिदिए पनि, तपाईँले फलाए पनि त हुन्थ्यो नि। तपाईँले आफूले फलाएर जनतालाई सिकाएदेखि त अति उत्तम हुन्थ्यो, सबैको घरमा खान पाउँथे। यसो विचार गर्दा त मेयर साहबको घरमा तरुल आउला जस्तो लागेन मलाई त। बरु मेरै घरमा लिएर गएर यसलाई उसिन्छु म चाँडचाँडै, सेलाएपछि मिठो हुन्न, चाँडै गरेर आउनुहोस्, उतै बसेर खाउँला है मेयर साहब। म लागेँ।
हस् हस् बुद्धिजीवी, त्यसै गर्नु पर्ला अब।
के हो बुद्धिजीवीजी, तरुल त टन्नै ल्याउनु भएको छ त।
के कुरा गरे, वर्ष दिनमा एकपल्ट आउने माया सङ्क्रान्ति, त्यसमा पनि यत्रो बडोमाको ल्याएर मजाले बनाएर खाउँ भनेर पो लिएर आएको त।
खोइ हेरौँ त तरुल, यो यता हुन्छ होइन,
यसरी हुन्छ, यसरी ल, यसरी जोड्ने कत्रो छ नि यो घोरले,
घोरले छ छैन थाहा हुन्छ। यो तरुलको गन्ध सुँग्दाखेरि बाटा कुन्चाले राखेको ठाउँमा टिपेर ल्याएको गन्ध आइरहेको, हामीलाई थाहा हुन्न।
कहाँ हुनु त्यस्तो नचाहिँदो कुरो के गरे यस्तो?
चाहिँदो कि नचाहिँदो भन्ने कुरा मलाई थाहा हुन्छ। कि मलाई यो तरुल आदि चाहियो कि मलाई चिया खर्च चाहियो, के गर्ने,
यसो गरौँ त, त्यसो भए 3 भागको एक भाग चाहिँ लैजाउँ त।
कसो गर्ने? ए 3 भागको एक भाग, ए गाउँले हो,
त्यसो नगर्नु, बरु यो टुप्पो दिन्छु, टुप्पो जेली मात्रै।
कसो गर्ने? ए कसैको तरुल हरा,
ल ल भयो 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 भयो, ए नगरौँ नगरौँ, चुप लाग्ने हो भने म पैसा दिन्छु बरु।
कसो गर्ने? भइगयो नि त।
हल्ला चाहिँ गर्नु मिल्दैन नि फेरि, कसैलाई भन्न मिल्दैन नि फेरि, पर्मिस
पर्मिस, अब पैसा पाएपछि पर्मिस त हो नि।
फेरि हल्ला गऱ्यो भने त फेरि अनि बर्बाद भयो, फेरि धेर जाला बर्बाद होला जस्तो छ। ल
अब पैसा पाएपछि त हल्ला गर्ने कुरै आउँदैन नि। अब हाम्रा देशको ठुलो माछा त चुप लाग्छ, हामी जस्तो भुरा माछा पैसाले यसरी पैसाले मुख हुन्छ, कोही बोल्छ? ल ए ट्याप्पै अब
ट्याप्पै हुनुभयो भने ट्याप्पै ट्याप्पै, कहीँबाट नआओस् नि आवाज।
आउँदैन, अब हल्ला हल्ला छैन।
ल ल है त, ल म लागेँ।
ल ल ल
ल ल।
ल न कृष्ण सर, भोलिको सङ्क्रान्ति सहरबाट छोराछोरी आउँछन् भनेर तरुल लिएर आएको थिएँ, तरुलै हरायो।
कहाँ राख्नु भएको थियो? हातैबाट लग्यो कि कहीँ राख्नु भएको थियो?
कहाँ हुनु कृष्ण सर, त्यो पारी चौतारो छ नि, त्यो चौतारोमा राखेर टुसुक्क बसेर यसो त्यो छारो टौटक्याउँदै थिएँ, थकै लाग्यो र यसो त्यहाँ राखेर यसो हेर्छु त छैन मेरो तरुल। कसले लयो कसले लयो।
तरुल लगेर खाएर मल बनाइसक्यो होला, तपाईँ यस बेलासम्म खोज्दै हुनुहुन्छ।
मल भए पनि म सुँगेर पनि पत्ता लाउँछु, मैले ल्याएको जस्तो तरुल यो गाउँमा कसैको छैन कृष्ण सर। यति लामो तरुल छ त्यो। कृष्ण सर, म पत्ता नलाई त कहाँ छोड्छु र।
ल ल जानुहोस्, पत्ता लगाउनुहोस्। भन्नु मिलेन।
कसले चोर्यो चोर्यो,
यति यति लामो, यति यति मोटो, 2 किलो जति होइन।
ठ्याक्कै हो त नि बाबु, तिमीले कसरी थाहा पायौ?
म त मान्छेको अनुहार हेरेर सर्लक्कै भनिदिन्छु। ल मलाई अर्थ कुरो थाहा छैन, दक्षिणा दिनुहोस्, सर्लक्क तपाईँ तरुल कसले लग्यो म ठ्याक्कै पत्ता लगाइदिन्छु।
यो चाहिँ चोर खान चाहिन्छ अहिले। ल बाबुलाई म दिन्छु नि त्यसो।
ए अहिले जमानामा यस्तो चल्छ यो चोर पत्ता लगाउने जस्तो कुरो अलिकति तलमाथि भयो भने के हुन्छ, मान्छेले कुट्दैन नि, ज्यानको सवाल छ। अलि ठुलो चाहियो के अथवा खालको चाहियो?
बाबु त्यत्रो त म बुढोसित कहाँ हुन्छ र।
चोर पत्ता लगाउने जस्तो कुरो, चोर यो रहेछ भन्ने थाहा पाएपछि तपाईँलाई भएन।
त्यो त हो, भोलिको सङ्क्रान्ति छ। बुढोपाकाले भन्थे नि, पुसा पाके मागा जाके भन्थे भोलिको 1 गते सहरबाट छोराछोरी आउने, पैसा भन्दा त यही ठुलो।
यो बाटो सिधै जाने, देख्दाखेरि राम्रो राम्रै खालको घर आउँछ, त्यो घरमा तरुल हुनसक्छ, तर तपाईँको तरुल सिँगै थियो, त्यहाँ टुक्रा टुक्रा पारिसकेको छ। अझै ढिला गर्नुभयो भने त पोस्टमार्टम रिपोर्ट गर्नुपर्ने जसरी चाहिँ टुक्रा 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 पारिसके पनि हुनसक्छ है। छिटो जानु, ढिला नगर्नु।
ल ल ल बाबु ल, धन्यवाद धन्यवाद।
मैले भने नभन्नु नि फेरि।
ल बा ल ल ल।
आजको कमाइ त थुप्रै होला जस्तो छ, यता पनि छ यता पनि छ, दिमाग लाउने हो कि।
छोरी रेसिका,
हजुर बाबा।
यहाँ आऊ त। हेर त मैले कस्तो राम्रो वन तरुल लिएर आएको छु, हेर त।
वाउ, वन तरुल मलाई त क्या मनपर्छ।
ल यसलाई चाहिँ त्यहाँ राख, अनि एउटा भाँडो लिएर आऊ, पखाल पुखुल बनाऊ होइन, यसलाई टक्क बनाऊ। मैले मेयर साहबलाई नि बोलाएको छु, तातो तातो चाहिँ तरुल खाने भनेर। उहाँ नि आउने बेला भयो, आज सबै बनाएर सबैजना मिलेर खानुपर्छ। तिमी यसलाई मिलाऊ, म चाहिँ वस्तु भाउको चाहिँ काम गर्छु, ढिला भइसक्यो, हेर त घाम अस्ताउने बेला भइसक्यो है।
हुन्छ, म अहिले बनाएर राख्छु।
ल म गएँ ल।
हस्।
आउने छोराछोरी झन् चाडबाड मनाउनलाई भनेर लिएर आएको तरुल कसले चोर्यो? तरुल भन्थ्यो त सिकाटेले त, त्यो ठुलो घरमा छ तपाईँको तरुल भन्थ्यो। यो त साँच्चै नै ज्योतिष भएछ भाइ, यो सिकाटे त नपत्याउँदो। हेर मेरो तरुल कति राम्रो तरुल थियो, कति दुःख गरी खनेको, भाँचेर टुक्रै टुक्रा पारेछन्। बल्ल अब बच्चाहरूलाई पुसा पाके मागा जाके खुवाउन पाइयो। अब केमा लाने हेर, के छ भाँडो कहीँ छैन। यही भएर लान्छु। अर्काको तरुल त्यत्रो दुःख गरी खनेको, बच्चाहरूलाई बल्ल चाडबाड मनाउन पाइयो। चोरका सन्तान, यस्ता चोरका सन्तान अर्का तरुल खनेर ल्याएको, यहाँ चोरेर मरेका छन् यिनीहरूलाई त।
ओहो चिन्ते बा, तरुल भेटेछ त, कसले लगाएर छ यो?
भेट्यो नि मेरो साहब, बल्ल भने चाडबाड मनाउनलाई पाइयो के बच्चाहरूको लागि। आफूले कति दुःख गरेर ल्याएको तरुल बल्ल भेट्यो मेरो साहब।
ल ल चिन्ते बा, ल पकाएर
ल, तरुलै छैन। बाबा, तपाईँले तरुल पखाल्न नलैजानु भएको हो?
होइन के भने छोरी तिमीले तरुल कहाँ राख्यौ त? कसले लग्यो त तरुल?
मैले त यहीँ राखेर गएको थिएँ त।
होइन के अचम्म भयो त, छैन त तरुल, कसले लग्यो त?
तरुल पाएको बुद्धिजीवी सर,
मेयर साहब तरुल खान आउनुभएको?
तरुल खान बोलाउनु भएको थियो बुद्धिजीवीले, त्यही भएर आएको।
आउनुहोस्, मसित आउनुहोस्। यस्ता चोरका खन्तीका के तरुल खानुहुन्छ?
के हो कुरो?
चोरा खन्तीहरू अर्काको पुसा पाके मागा जाके गरेर भनेर ल्याएको, उहाँ सहरदेखि आउने बच्चाहरूलाई तरुल खुवाउनु भनेर ल्याएको तरुल चोरेर ल्याएर चोरा खन्तीहरू अर्काले दुःख गरी गरी ल्याएको तरुल यिनीहरूलाई त के गर्नु र नि? मेरै घरमा गएर खाने आउनुहोस्, यता चोरका खन्तीहरूका तरुल आउनुहोस् मेरो साथ।
के हो यो बाउ छोरीको कुरो?
यस्ता चोरका त यिनीहरूका त
अघि तरुल खान आइज भन्नुहुन्छ, अहिले उता बोलाउँछन्, के हो कुरो?
बाबा, के हो यस्तो यो?
खोइ मलाई नि थाहा छैन के हो के हो।
लोभी पापी अपराधी भ्रष्टाचार झेली,